नमस्ते, म रुपेश स्वार, कैलाली उद्योग सङ्घको 28 गते हुन गइरहेको निर्वाचनको अध्यक्षको उम्मेदवार दिएको छु। सम्पूर्ण यस क्षेत्रका व्यवसायी उद्योगपतिज्यूहरूले मेरो सम्पूर्ण टिमलाई आफ्नो अमूल्य मत दिएर विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यो कारणले मलाई भोट दिनुहोस् भनेर भन्नुपर्दा के के भन्नुहुन्छ? तपाईँ एजेन्डा चाहिँ के रहन्छ?
हामी विगत म 10 वर्षदेखि संस्थामा चाहिँ छु। मैले सेवा गर्ने अवसर पाएको थिएँ। मैले मेरो चाहिँ विवेकले, मेरो क्षमताले भएसम्म सम्पूर्ण व्यवसायका समस्याहरू चाहिँ निहाल्दै के कति मैले गर्न सकेँ, गर्न सकिनँ, आफ्नो ठाउँ छँदैछ। र म निरन्तर म संस्थामा आबद्ध भएदेखि नै मैले व्यवसायको हकहित र समग्र सुदूरपश्चिम प्रदेश नम्बर 7 को आर्थिक विकासको लागि होस् अनि विकासका मुद्दाहरूमा सरकार निकायसँग हामीले पहल गर्ने कुराहरूमा म सदैव लागि परेको छु। त्यही विश्वासले पनि मलाई व्यवसायीहरूले चाहिँ तपाईँले चाहिँ संस्थाको चाहिँ एउटा लिडरसिप भएर यसलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ भन्ने जुन विश्वास दिलाउनु भएको छ, त्यही उद्देश्य साथ म आज उम्मेदवारी दर्ता गरेको छु।
अब तपाईँको एजेन्डा चाहिँ के हुन्छन्? चुनावी नारा चाहिँ होलान् किनकि अब के चाहिँ हुन्छन्?
यस्तो हामी नारा भन्दा पनि काममा विश्वास गर्नु पऱ्यो होइन। नारा त सबैले धेरै धेरै दिइसके होइन। मैले जुन विगत 10 वर्षमा यो संस्थामा रहेर अनुभव गरेको छु, त्यही अनुभव अनुसार संस्थाले बढाएका गतिविधिलाई अझ थप जाँगरका साथ, ऊर्जाका साथ म तिनलाई चाहिँ ती हामीले उठाएका मुद्दामालाई चाहिँ अझ सशक्त रूपमा अगाडि पहल गर्नेछु। अब अहिले यो गोठीखण्ड नाकाको विषयमा भर्खरै हामी उत्तर प्रदेशका मुख्यमन्त्रीसँग चाहिँ एउटा मिटिङ गरिरहेका छौँ। अब यस्तै कुराहरू हामी यो प्रदेशकै हामी संस्था व्यवसायिक संस्था भए तापनि यसको जुन कैलाली निर्माण सङ्घले उठाएका क्षेत्रकै विकासका कुराहरू छन्, त्योमा म निरन्तर लाग्नेछु र यस क्षेत्रलाई समृद्ध प्रदेशको रूपमा चिनाउनको लागि म पहल गर्नेछु।
विकासको कुरा गर्नुभयो, विकासलाई पहरेदार नगर्ने, विकासको लागि घचघच्याउने संस्था नभएर अहिले विकास पछि परिया ठुला आयोजनाहरू भन्ने खालको पनि एक खालको भन्छ मान्छेहरू होइन। जस्तै पश्चिम सेती यी छ नि, सेती लोकमार्ग अनि फास्ट ट्र्याक, यी योजनाहरूमा पनि तपाईँहरू के हुन्छ, भूमिका हुन्छ कि कस्तो हुन्छ?
अवश्य पनि हामीले जुन सरकारी निकायलाई होइन बेला बखतमा घचघचाउने गर्छौँ। अब यहाँका अब जुन तपाईँ ठुल्ठुला ठुला योजनाहरू छन्, अब अहिले यो धनगढी नै उपमहानगरपालिकाको जुन व्यवस्थापन कुरा छ त्यो कुरा भयो, अत्र्यामा नगरपालिकाको कुरा भयो, विभिन्न सुदूरपश्चिममा भएका यो गतिविधिलाई चाहिँ समयमै चाँडोमा चाँडो गर्नुपर्छ भनेर हामीले सम्बन्धित निकायमा दबाब दिने काम गर्छौँ।
मेरो यो काम चाहिँ फरक हुनेछ भन्दा के भन्नु छ, यस्तो केही छ? अब अरू यो कुरा त भयो नै, के यस्तो म छुट्टै काम चाहिँ यो गर्न सोध्छ मेरो भन्ने खालको?
छुट्टै अब भनौँ एउटा संस्थाको जुन गरिमा छ होइन, संस्थाको गरिमालाई आँच नपर्ने गरी र विकासका मुद्दाहरूमा चाहिँ हामी निरन्तर लाग्नेछौँ। जस्तो व्यवसायको कुरा गर्नुहुन्छ भने अहिले यो करको कुरा छ होइन, त्यो सम्बन्धी हामी कुरा बोल्छौँ, त्यसमा त निरन्तर हामी लागिरहन्छौँ। त्यसपछि गएर यो उसको घर भाडाको कुरा छ, ब्याङ्क ब्याजको कुराहरू भए होइन, यस्ता मुद्दा यो व्यवसायलाई जुन चाहिँ सधैँ चाहिँ दुःख दिने कुराहरू छन्, त्यसको लागि हामी निरन्तर लड्नेछौँ होइन। त्यसै गरेर चाहिँ मैले अहिले पनि भनेँ, कैलाली उद्योग जुन मैले 10 वर्ष बसेर अनुभव गरेको छु, त्यो अनुभवलाई अझ तत्त्वका साथ अगाडि बढाएर यस प्रदेशलाई नै समृद्ध प्रदेशको रूपमा स्थापित गर्नको लागि म लागि पर्नेछु।
नमस्ते, म सुरेश पाण्डे, रुपेश स्वार प्यानलबाट महासचिव पदको प्रत्याशी। मलाई सम्पूर्ण व्यवसायी मित्रहरूले भोट हालेर सहयोग गरिदिनु होला। धन्यवाद।
अब तपाईँहरू चुनाव माहौल आजदेखि सुरु भयो अब होइन, के के छ एजेन्डाहरू, के चाहिँ तय गर्नुभएको छ तपाईँहरूका?
विशेष गरी मैले चार पाँचवटा एजेन्डाहरू बनाएको छौँ। एउटा यो हाम्रो भ्याट ट्याक्स सम्बन्धी तालिम र एउटा के भन्छ वकिलको व्यवस्था गर्ने उद्योग वाणिज्य सङ्घमा जसले मर्कामा परेका हाम्रो व्यवसाय मित्रहरू हुनुहुन्छ उहाँहरूले यहाँ सम्पर्क गरेर उहाँको मुद्दाहरू चाहिँ हामीले उद्योग वाणिज्य सङ्घबाटै लड्ने भन्ने र एउटा त्यो गरेका छौँ। अर्को तपाईँको अलिकति घरभाडा सम्बन्धी अलिकति अनियमितता जस्तो भएको, बढी कम भएको ठाउँ अनुसारले त्यसलाई चाहिँ व्यवस्थित गर्ने दुवै पक्षलाई राखेर त्यो पनि एउटा मैले सोचिरहेको छौँ। सँगसँगै तपाईँको अलिकति हाम्रो सिक्स लेनले पनि बाटोलाई अलिकति डिस्टर्ब गरेर व्यापारीहरूलाई अलिकति मर्का परेको स्थिति छ, त्यो पनि हामीले उ गरिरहेको छौँ। र इन्डस्ट्रियल फेयरहरू यो मेला मात्रै नभएर इन्डस्ट्रियल फेयरहरू लगाउने त्यो किसिमको मैले आफ्नो प्लानमा राखिरहेको छु।
ए, अब तपाईँहरूको दुई प्यानल अब महासङ्घको चुनावी मैदानमा उत्रियो आजदेखि। अब तपाईँहरूको प्यानल चाहिँ दर्ता भइसकेको छ। अब दर्ता पछिको माहौल चाहिँ के हुन्छ, तपाईँहरूको कस्तो अपेक्षा गर्नुभएको छ?
अब हामी चुनाव प्रचार प्रसारमा हिँड्छौँ सबै ठाउँ अनुसारले होइन, सबैलाई भेटघाट पसल पसलमा गएर भेटघाट कार्यक्रमहरू हुन्छ, त्यो अनुसारले विशेष गरी प्रचार प्रसारमै हामी व्यस्त हुन्छौँ। अब
ए, व्यापारीहरूबाट के पाउनु भएको छ अहिलेसम्मको कुरा चाहिँ?
ए बिल्कुल हाम्रो फेभरमा एकदमै राम्रो माहौल बनेर आएको छ, सबैको समर्थन छ हामीलाई र राम्रो हामीले आशा गरेका छौँ।
अब यो ठुलो रस्साकसीपछि यो निर्वाचन हुँदैछ होइन, यो विषयमा चाहिँ तपाईँहरूको के छ धारणा, यो थोरै भनिदिनु।
होइन, साथीहरूले सबको अधिकार छ उठ्न पाउने होइन, सबैले उठ्छन्, हामी पनि प्रतिस्पर्धामै छौँ, चुनावी हो, सबैले प्रजातान्त्रिक उसमा अधिकार छ, सबैले उठ्न पाउने, त्यही अनुसारले हामी प्रतिस्पर्धामा जान्छौँ।